नेपालमा परिवर्तन के हुन चाहियो भन्दाखेरि सबैभन्दा पहिला धर्म। धर्म रक्षति इति रक्षिता। जबसम्म धर्म हुँदैन तहिलेसम्म मनुष्यको रक्षा पनि हुँदैन, नेपालको रक्षा पनि हुँदैन। आज नेपाल किन हल्लिरहेको छ? यस्तो नेपाल आजसम्म कसैले यसलाई गुलाम बनाउन सकेन। यत्रो ठुल्ठुलो देश आफूलाई आफूभन्दा तागतवार, विश्वको तागतवार देश भन्छन्, तर गुलाम भए। तर हाम्रो नेपाल कहिले पनि गुलाम भएन। यत्रो भयङ्कर, यत्रो ठुलो, यत्रो गर्व भएको देश, यहाँको माटो माटो पनि, ढुङ्गा ढुङ्गा पनि पूजनीय छ। हेर्नुहोस्, यहाँको जल, यहाँको थल, यहाँको माटो, यहाँको ढुङ्गाहरू, वनस्पतिहरू सब पूजनीय छन्। मान्छेहरूले नचिनेर हो। मैले के चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला धर्म स्थापित हुन पर्यो, हिन्दू राष्ट्र नेपाल घोषित हुन पर्यो। हिन्दू राष्ट्र नेपाल घोषित भएपछि सबै चिज आरामसित भइहाल्छ, चिन्तै गर्नु पर्दैन। हेर्नुहोस्, सबै चिज भइहाल्छ। सबैभन्दा हामी सबै नेपाली मिलेर एउटै आवाज, एउटै स्वर, कुनै पार्टी साटी होइन, नेपाली भएर हामीले आवाज उठाउनुपर्छ। हामी बाटिएका छौँ, धर्म पनि धेरै भयो, भट्किरहेका छौँ। धर्म भनेको एउटै हो, के हो भन्दाखेरि शाश्वत धर्म। शाश्वत भनेको सबैभन्दा पुरानो धर्म को? हिन्दू धर्म।